आदरणीय दर्शकवृन्द, सागर फर्केर आउलान् त? यसको बारेमा विस्तृत जान्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई स्किप नगरिकन पुरै हेरिदिनु होला। दर्शकवृन्द, तपाईहरूलाई थाहै छ, सागर मारेको त्यो पापी साहुले गुन्डा लगाएर नै हो। जुन कुरा कान्छीले विश्वास गर्न सकेकी छैनन् भने उनकी सासूले सागरको मृत्युको कारण बुहारी नै हो भनेकी छन् र बाँचुन्जेलसम्म यो बुहारीले गर्दा मैले छोराको मुख देख्न पाइनँ, मेरो छोराको मृत्यु बुहारीकै कारणले हो भनेर उनको सासूले कान्छीलाई फेरि माया गर्न छाडिसकेकी छिन्। कान्छीको अहिलेसम्म दुई बिहे भयो र दुवै श्रीमान मरे, यो चाहिँ अलक्षिणा हो भनेर गाउँलेले कुरा कान्छीको आमा बुवा र दाजुकै अगाडि काटिसके, नाना थरी कुरा गरिसके। कान्छीको बुवा आमाले यी कुराहरू कसरी सुन्नु परेको होला, कसरी सहेका होलान्। अहिले कान्छीलाई बुवा आमा दाजुले गाउँ लैसकेका छन् र कान्छीको पहिलो छोरीलाई उसका साथीले तेरो बाउ मरेकै हो भनेर सोधेका थिए। उनलाई त्यो विश्वासै थिएन, विद्वातै थिएन। सत्य थाहा पाउन उनले मामालाई सोद्धा मामाले पनि ढाँटेका थिए। तर हजुरबुवा हजुरआमा र मामाको साथमा कान्छी पनि माइती घर आएपछि सबैले सत्य कुरा नगरे पनि हजुरबा हजुरआमाको साथमा आमालाई सेतो पहिरनमा आएको देखेपछि कान्छीको जेठी छोरीले यो सत्य रहेछ भनेर रुँदा रुँदै उनी अचेत भएर ती भुइँमा पछारिएकी छिन्। आदरणीय दर्शकवृन्द, के होला त कान्छी सिरियलमा सागर मरेका होलान् कि होइनन् होला? अझै पनि केही कुराले सागर मरेको छैन भन्ने कुरा पुष्टि गर्न सकिन्छ। साहुलाई पुलिसले समातेर लैसकेको छ। अब पुलिससँग पनि त्यो मरेको व्यक्ति सागरै हो भन्ने कुरा प्रमाण छैन। साहुले गुन्डा लगाएर मारेको भन्ने छ, गुन्डा पनि को थाहा छैन। साहुले पैसा दिएर मार्न लगायो, कसैलाई मार भनेर सुपारी दिएको भन्ने पनि कुनै भिडियोमा प्रष्ट देखिएको छैन। अब हामीले एउटा अनुमान गर्न सकिन्छ, सागरको हाकिम बिहेको लागि अर्जेन्ट गाउँ गएका थिए र बिहे पक्का पक्की भएपछि सागरलाई पनि अपरझट गाउँ बोलाएपछि सागर त्यतै गए। त्यसै दिन नाइट बस चढेर उतै गए। राति ठुलो पानी पर्यो, पुल बगायो, बिजुलीको पोल र जलविद्युत योजना सबै बगायो, मोबाइलको टावर पनि बगायो, मोबाइल स्विच अफ नै भयो। त्यसैले उनी गन्तव्यमा पुग्न सकेनन् र केही दिन बाटोमै अलपत्र परे, कसैको सम्पर्कमा आउन समेत सकेनन्। दुई चार दिनपछि बाटो खुल्यो। त्यसपछि सबै परिवारको सम्पर्कमा आउँदा यता यस्तो अवस्था भइसकेको थियो। अब सागर आइपुगे। कल्पनै गर्न नसकेको कुरा, विश्वासै गर्न नसकेको कुरा घटिसकेको थियो। यो हल्ला, यो अपुष्ट समाचार थियो।